How do you feel after winning a title, job as a contestant start गरेको थियो जर्नी, होइन, त्यो टाइटल जित्दै गर्दाखेरि चाहिँ कस्तो फिल भयो?
मेरो फ्यामिली त त्यही हलमै पनि they were cheering for Bidhi. अनि उहाँहरूको भनाइ चाहिँ एकदम फेयर जजमेन्ट थियो।
हजुरसँग I'm doing a podcast जस्तो म त हुन्छ नि, never in my wildest dream मैले यस्तो केही सोचेको थिएँ होला क्या।
हजुर, विनर।
विनर, रनर भन्ने कुरै भएन नि, होइन?
कन्फिडेन्ट भएर म त्यो स्टेजमा साइन गर्न पनि सक्दिनँ थिएँ होला क्या। म ब्याक स्टेज गएर लिटरली रोएको हो क्या।
बाउ आमाहरूलाई त अर्काको छोराछोरी धेरै मनपर्छ नि त फेरि, हो।
अब जित्छे भन्ने चाहिँ छैन कसैको पर्सेप्सनमा। त्यसपछि मैले गरेर देखाएपछि चाहिँ कङ्ग्रेचुलेसन त यति धेरै यति धेरै यति धेरै।
कुनै पनि टाइपको सपोर्ट उसले मसँग सोध्न सक्छ, अर एल्स नसोधे पनि I'm there for her. जानुपर्छ, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भन्दै खल्तीमा यसो अडिसनको डेट हेरेँ, त्यो दिन म फ्री नै थिएँ कि मेरो कलेज थिएन, अनि एप्लाई गरेँ। अनि
हुन्छ नि, इच वान अफ अस जसको पनि अडिसन भिडियो र हाम्रो रिसेन्ट कुनै भिडियो कम्पेयर गऱ्यो भने ग्रोथ देखिन्छ क्या। म यसरी यस्तो गरेर हिँड्थेँ, म यस्तो स्लाउच गरेर हिँड्थेँ, अहिले त म पुरा स्ट्रेट भएर बस्दो रहेछु होइन।
कसैलाई नसोधिकन गएँ खल्तीमा, रजिस्ट्रेसन गरेँ, अडिसनको लागि मेल आयो। कस्तो दिन थियो भन्दाखेरि लाइसेन्स एक्जाम पनि त्यही दिन, अडिसन पनि त्यही दिन क्या।
तर मैले चाहिँ के सिकेँ भने सेल्फ ग्रुमिङ is important. आफू ग्रुम्ड भयो भने कन्फिडेन्स पनि आउँदो रहेछ कि। सो म चाहिँ अब फर्दर पढाउन जाँदा हेभी मेकअप चाहिँ नगर, but self grooming is important, groom चाहिँ हुनुपर्छ भनेर सिकाउँछु।
NCLEX is that sky अनि you are the pathway to it के।
सो फोनहरू आउने, कङ्ग्रेचुलेसन्स भन्ने। So how has been this week like? अब कति दिन भयो हाम्रो विनर भएको?
एक हप्ता।
एक हप्ता, स्याटरडे वान विक है। ओके, एक हप्ताको एक्सपिरियन्स कस्तो छ?
एकदम रमाइलो छ। मैले त मेसेन्जरको मेसेज रिप्लाई गर्ने भ्याएको छैन।
तिमी त फोन हराएको थियो नि त, होइन?
कङ्ग्रेचुलेसन। हजुर,
फोन भेट्यो फाइनली। ओके, अनि त्यो how do you feel after winning a title, job as a contestant start गरेको थियो जर्नी, होइन? सो मिस नेपाल पिसको टाइटल जित्दै गर्दाखेरि, एनक्लेक्स नेपाल प्रेजेन्ट्स मिस नेपाल पिस, होइन, त्यो टाइटल जित्दै गर्दाखेरि चाहिँ कस्तो फिल भयो विधिलाई as a winner?
अब एक्सपेक्टेड चाहिँ थिएन होइन, आफूले चाहिँ आफ्नो चाहिँ बेस्ट दिन्छु, जे होला होला भनेर गरेको कुरा हो नि त। अभियसली थोरै एक्सपेक्टेसन त हुन्छ होइन, तर त्यस्तो ओहो मैले जित्छु नै भनेर चाहिँ थिएन क्या। अनि त्यहाँनिर रियली अनेस्टली होइन, अनिसा दिदीले जित्नु भएपछि, फर्स्ट रनर अपको जित्नु भएपछि त्यसपछि चाहिँ म हो कि जस्तो फिलिङ बल्ल आएको थियो क्या। अनिसा दिदी I thought she would win क्या, त्यस्तो राम्रो लाग्छ मलाई होइन। अनि आफूले जितेपछि चाहिँ होइन, अनि हुन्छ नि वर्ल्ड नै पुरा फ्लिप भए जस्तो भयो कि मेरो लागि चाहिँ होइन। अब त्यति प्रिटी प्राइभेट पर्सन होइन, मलाई त्यस्तो सोसियल मिडिया पनि म त्यति एक्टिभ थिइनँ होइन। अनि एक्कासी यति धेरै मेसेजेस छ, चिना मान्छे नचिना मान्छे स्टेजमा नै होइन आउनुहुन्छ होइन, फोटो खिचौँ भन्नुहुन्छ होइन, अनि तिमीले जित्छौ भन्ने थाहा थियो हामीलाई त भनेर भन्नुहुन्छ होइन, नचिनेको मान्छेहरूले क्या। अनि त्यो गर्दाखेरि चाहिँ ए मैले राम्रै गरेको छु जस्तो चाहिँ फिल भएको कि। प्लस अब जितिसकेपछि यो वान विक त अब हजुरहरू नै इक्जाम्पल दिन्छु म होइन, जहिले पनि अब एन्क्लेक्सको सेमिनार्सहरूमा देखेको मान्छे होइन, पिक्चर्समा देखेको मान्छे होइन, अनि त्यो हजुरसँग I'm doing a podcast के जस्तो म त हुन्छ नि never in my wildest dream मैले यस्तो केही सोचेको थिएँ होला क्या। अनि एकदम एकदमै राम्रो एक्सपिरियन्स होइन, सबै कति राम्रो मान्छेहरूलाई चिनिराखेको छ जस्तो फिल हुन्छ क्या त्यसमा चाहिँ।
Okay, coming back to first runner up Anisha, so how is your experience for this wonderful one week as a winner?
As a first runner up मेरो, हजुर winner.
First runner up, winner, winner runner up भन्ने कुरै भएन नि, होइन? अब विनर हो नि त, जितेको टाइटल जिते मान्छे त एउटा फर्स्ट भयो होला, अर्को सेकेन्ड भयो होला, अर्को थर्ड भयो होला, but you are winner.
अब एक्सपिरियन्स ओभरअल चाहिँ एकदम राम्रो थियो। अब ट्रेनिङको डेजमा भन्दा म चाहिँ हेर्थेँ कि 24 जनालाई हेर्थेँ, अब इच चाहिँ एकदम कम्पिटेटिभ होइन, यस्तो कम्पिटिसन छ जस्तो लाग्थ्यो। अनि मैले पहिल्यैदेखि विधिलाई चाहिँ कतै न कतैबाट देख्थेँ क्या एज अ विनर, उसले चाहिँ डिजर्भ गर्छ, उसले चाहिँ क्राउन लगायो भने उसले चाहिँ सक्छ त्यसलाई त्यसको भारलाई होल्ड गर्न भनेर मैले हेर्थेँ। इभन पला पनि मैले अडिसनको दिनमै याद गरेको मान्छे, ऊ चाहिँ अब उसले बोल्दाखेरि चाहिँ म 19 इयर्सको भन्यो कि, अनि हेर्दा उसको अब हाउभाउ हुन्छ नि, अब म 19 इयर्सको हुँदा कस्तो बच्चा थिएँ होइन, ऊ यति मेच्योर छ, पुरै अडिसनमा आइरहेछ आफ्टर हर लाइसेन्स एक्जाम होइन, त्यो पनि अब इन्सपिरेसन थियो एउटा हेर्दा।
Immediately हो, ओके।
म चाहिँ हेर्थेँ कि सबैलाई हेर्थेँ, यस्तो टफ कम्पिटिसन छ। अनि पहिलाको विनर दिदीलाई हेर्थेँ, अनि म विनर भयो भने दिदी जस्तै हुन्छु होला भनेर हेर्थेँ कि एकदमै।
अनि अहिलेसम्म एक्सपिरियन्स चाहिँ एकदम रमाइलो भइरहेछ, कहिले फोटोसुट, कहिले इन्टरभ्यू, आज पोडकास्ट।
Right, so just podcast यस्तो भन्ने कुरा चाहिँ टोटल्ली डिफ्रेन्ट एक्सपिरियन्स नि त मान्छेलाई होइन। So maybe you have been so familiar with cameras होइन, अहिले यस्तो from last 30 days 40 days जस्तो भइसक्यो अब त अलमोस्ट है, 40 दिनदेखि त्यही क्यामेरा त्यही कुरा त्यही कुरा गर्दै गर्दाखेरि चाहिँ आज आएर एक्चुअली पोडकास्ट गर्ने भन्दाखेरि चाहिँ did you have a different feeling, podcast कस्तो हुन्छ होला जस्तो लागेको थियो त्यस्तो केही?
Yeah, I was bit nervous अलिकति, अब के बोल्ने होला, कसरी इन्टरेक्ट गर्ने होला भनेर। इभन मैले पहिलाको पोडकास्टहरू पनि अलिकति हेरेर है, अनि एनक्लेक्स नेपालको त पहिल्यैदेखि आइरहेको थियो, मैले हेरिरहेको थिएँ पोडकास्टहरू त।
Okay, Pala, so how is your experience for this wonderful one week?
One विकमा चाहिँ एकदम धेरै अटेन्सन पाएँ, त्यो चाहिँ एकदम खुसी लागिरह मलाई। अनि मान्छेहरूले त्यो अब स्टोरीहरूमा रियाक्ट गरेर मलाई म्यासेज गर्दाखेरि होइन, you were very confident, एकदम राम्रो थियो तेरो पर्फर्मेन्स गर्दाखेरि चाहिँ आफै मोटिभेट भइरहेको छु क्या म। अनि इन्टरभ्यू भयो होइन, अब राम्रो राम्रो ड्रेस लाएर मेकअप गरेर ग्रुमिङ भइसकेपछि त त्यो छुट्टै मजा आउँछ। अझ दुईवटा दिदीहरू मैले साइड बाई पाएको छु होइन, एकदम म चाहिँ ग्रेटफुल छु उहाँहरूले अहिले यसरी सपोर्ट, त्यति बेला मलाई सपोर्ट नगर्दा भए सायद म त्यसरी कन्फिडेन्ट भएर म त्यो स्टेजमा साइन गर्न पनि सक्दिनँ थिएँ होला क्या। म ब्याक स्टेज गएर लिटरली रोएको हो क्या, ला दिदी के हुन्छ अब भनेर दिदी दिदी हात समातेर होइन, हुन्छ तिमीले गर्न सक्छौ भने त्यति सपोर्ट गरिदिनु भएको थियो। र आज
एउटा क्राउन त डेफिनेटली पलाको भनेर कुरा भएको।
Oh my God, okay. भनेपछि you guys have already decided ल यो चाहिँ विनर हुन्छ होला भनेर त्यो चाहिँ देखिरहेको थियो?
यस्तो हो सर होइन, अब we never know क्या, हामीलाई रवि सरले जहिले भन्नुहुन्छ होइन, स्टेजमा गएपछि you never know what's going to happen भनेर क्या। अब आफूले प्रिपेयर गर्ने हो, आफ्नो बेस्ट दिने हो होइन, अनि अरू चाहिँ ल मैले चाहिँ राम्रो गरेको हो है भनेर त्यति चाहिँ हुनुपर्छ भनेर भन्नुभयो। अब त्यहाँ जजेसहरू हुनुहुन्छ होइन, उहाँहरू आफ्नो फिल्डमा एकदम पोख्त भएर आएको मान्छेहरू होइन, उहाँहरूले जे डिसिजन लिनुभयो त्यो त हामीले उहाँहरूको एक्सपर्टिज अनुसार उहाँहरूले डिसिजन लिनुभयो भनेर एक्सेप्ट गर्नुपर्ने कुरा हो नि त होइन। तर हाम्रो एउटा ऊ चाहिँ हुन्छ कि प्रिडिक्सन जस्तो, ए यो चाहिँ एकदम स्ट्रङ कम्पिटिटर हो, उसले चाहिँ जित्न सक्छ, उसले जित्यो भने केही गर्छ भन्नेवाला होइन। हो त्यो चाहिँ सर्टेन ग्रुप अफ पिपलहरू मैले अब हुनुहुन्थ्यो, अरूहरू पनि हुनुहुन्थ्यो, हामी तिनजना बाहेक यहाँनिर उहाँहरू नि हुनुहुन्थ्यो। हामीले लाइक हुन्छ नि एक्सपेक्ट गरे हुन्छ नि उहाँहरूले राम्रो गर्नुहुन्छ भनेर। अब stage is not for everyone भन्छु मैले त्यो कुरामा चाहिँ होइन, सबैलाई चाहिँ सकिन्न रहेछ होइन। मलाई पनि फर्स्टमा त त्यही नर्भसनेस भएको थियो, तर स्टिल मैले गर्छु, मैले गर्नै पर्छ भन्नेवाला त्यो फिलिङले होइन, it overcame होइन मेरो फियरहरू। तर थियो हाम्रो प्रिडिक्सन चाहिँ थियो यो मान्छे चाहिँ मेबी भन्नेवाला।
ओके, एज अ विनर घर जाँदाखेरि चाहिँ कस्तो फिलिङ आयो त? त्यो हुन्छ नि त्यो टाइटल जितेर घर पुग्यो नि त होइन, छोरी हिजोसम्म जस्ट लाइक एउटा छोरी मात्रै त्यो पार्टिसिपेट गरिरहेको थियो, सो ब्याक टु होम जाँदाखेरि तिनजनाकै घरबाट कस्तो रियाक्सन आएको थियो?
मेरो मामु बाबा त फ्यान, पला र अनिसा दिदीको होइन फ्यान। ए मलाई त त्यहाँ कारमा घर जाँदाखेरि नि बाबा के भन्नुहुन्छ, कति मिठो बोल्ने है त्यो केटीहरू, यस्तो कन्फिडेन्ट भनेर। म त throughout the ride back home बाबाले त मेरोभन्दा त बढी यहाँ दिदी र पलाकै तारिफ गर्नुभयो होला क्या।
बाउ आमाहरूलाई त अर्काको छोराछोरी धेरै मनपर्छ नि त फेरि हो।
मेरो मामुलाई चाहिँ होइन, फेरि मामु चाहिँ हो you shined on stage भन्नेवाला थियो होइन। अनि के अरे हजुर हो,
बाबा ढाका टोपी लाएर आउनुभएको थियो हो? ए okay, I was noticing him, second रोमा हुनुहुन्थ्यो। मैले बिचरा उहाँले दुईचोटि सिट सार्नु परेको थियो क्या त्यति बेला।
भन्दै हुनुहुन्थ्यो म हेरिदिन्छु अब भनेर भने मैले।
राइट, सो एक्चुली पछि थाहा पाएँ मैले बाबा हुनुहुँदो रहेछ भनेर। एनिवे, अनि पलाको कस्तो थियो फिडब्याक when parents आउनुभएको थियो?
आउनुभएको थियो।
आउनुभएको थियो, के भन्नुभयो जितेपछि?
जितेपछि एक्सपेक्ट त छँदै थिएन गर्छु भनेर। म त्यो साडी लाएर स्टेजमा हेर्दा नि अब लडी है लडी, यो हिँड्न सक्दिनँ लडी जस्तो क्या, त्यस्तो फिलिङ्स चाहिँ आएको थियो अरे। घर गएपछि मैले त लुगा पनि फेराएन, मेकअप पनि पुछाएन, म क्राउन हेर्छु है, यता त्यो जोईबाट आएको प्रोडक्टहरू हेर्छु है, म त्यही हेरेरै मक्ख छु क्या। सुत्नु पर्दैन तँलाई, 1 बजिसकेको थियो रातिको, अह सुतिनँ। त्यो नेक्स्ट मोडलको लाइभ आएको थियो, त्यो लाइभ हेर्दै आफ्नै पर्फर्मेन्स हेर्दै बसिरहेको थिएँ। अनि दिदी चाहिँ एकदम डिजर्भिङै हुनुहुन्थ्यो भनेर घरबाट पनि एकदम सपोर्टहरू गर्नुभएको थियो। राम्रो भयो तिमीहरूको पर्फर्मेन्स, ओभरअल लाइक यो इभेन्ट चाहिँ एकदम सक्सेसफुल भयो भनेर जस्तो कुरा गर्नुभयो।
ओके, अनिसाको?
मेरो फ्यामिली त त्यही हलमै पनि they were cheering for Bidi.
Oh my God, okay.
अनि उहाँहरूको भनाइ चाहिँ एकदम फेयर जजमेन्ट थियो, एकदम रमाइलो भयो भनेर भन्दै हुन्थ्यो। इभन म पनि I was so happy when she won होइन। मेरो फ्यामिली त एकदम पोजिटिभ। म त I think गाउन पनि चेन्ज गरेँ, मेरो त फोन हराइरहेको थियो फेरि ब्याक स्टेज, स्टिल त्यही पनि म त क्लब गएँ पलाको इन्सपिरेसनले। साथीहरूसँग गयौँ, इभन फ्यामिली मेम्बर्स पनि हुनुहुन्थ्यो, फोटोसोटो खिच्यौँ दुई।
ओके, सो त्यो लाइमलाइट, त्यो सेलिब्रेटी फिलिङ आइरहेको थियो, होइन? त्यो पर्टिकुलर टाइममा स्टेजमा सबजना आउने, फोटो खिच्ने। Even I was planning to take picture with you guys, but unfortunately तिमीहरू यति धेरै बिजी थियो कि मैले फोटो खिच्न पाएन। सो my bad, होइन? ओके, अनि एनिवे, फेरि पनि congratulations from NCLEX Nepal team and family as a title sponsor। हामीले यो इभेन्ट यहाँसम्म आइपुग्दै गर्दाखेरि your participation was so important for us। अनि आफ्टर 5 इयर्स यो इभेन्ट हुँदै गर्दाखेरि चाहिँ हामी नर्सेसहरूको पार्टिसिपेसन्स कसरी आउँछ होला भनेर थोरै केही कन्सर्न थियौँ अगाडि। तर when we started getting यो पार्टिसिपेसन, तपाईँहरू जस्तो आउनुभयो, जतिजना पनि आउँदै गर्दाखेरि चाहिँ slowly event was moving and moving and moving, होइन? अनि लास्ट डे जब त्यो फाइनल्स हेर्दै गर्दाखेरि चाहिँ my God, so we did it भने जस्तो टुगेदर, होइन? त्यो फाइनल एकदमै बवाल भयो क्या। अनि I had few of my friends there, अनि they like, "Oh my God, so this is like next level event" भने जस्तो भइरहेको थियो नि त। अनि एज अ विनर, अनि जब त्यो फाइनल अनाउन्समेन्ट हुँदै गर्दाखेरि चाहिँ अनि I was cheering for all of you guys। पछाडि ब्याक एट the stage बसिरहेको थिएँ, हेरिरहेको थिएँ। अनि विधि त रुइरहेको थियो इनफ्याक्ट, होइन? पुरै किन रोको?
आफूले अब के कुरा एकदम त्यो मनले नै चाहेको कुरा हुन्छ नि, अब त्यो चाहिँ I could see in front of myself कि मैले अघि नै भनेँ, होइन? मैले चाहिँ अब अनिसा दि, पला भयो नि, पला सेकेन्ड रनर अप भएपछि चाहिँ, होइन, I was so proud of her, होइन? अब म हुन्छ नि, फर्स्ट दिनदेखिबाट I was with पला के। अनि त्यसमा हेर्दाखेरि, उसको ग्रोथ हेर्दाखेरि आफू कस्तो बहिनी जस्तो फिल हुने कि। अनि यो पलाले गरी भने जस्तो भएको थियो, होइन? त्यसमा चाहिँ त्यसपछि अनिसा दिदी फर्स्ट रनर अप हुनुभएपछि चाहिँ त्यसपछि I could see myself there के, म हो कि, म हो कि जस्तो भयो क्या त्यसपछि चाहिँ।
अनि you didn't have fear, like अरू दुईजना थियो नि त स्टिल, होइन, त्यहाँनिर?
हजुर।
लास्टसम्म उनीहरू चाहिँ, उनीहरूले पो जित्दै लागि ला, म विनर नहोला कि भन्ने फियर हो कि?
होइन, थियो।
एकदम त्यो टेम्पटेसन भइरहेको थियो क्या। हामी पछाडिबाट हेरिरहेको थियो। अनि साथीहरूले पनि भन्ने थियो, यो अब बेहोस हुन्छ है, अब बेहोस हुन्छ भन्दै थियो त्यहाँनिर, होइन? अनि पुरै हेरिरहेको थियो हामी, मेरो साथीहरू पनि थियो दुई तिनजना, होइन? उनीहरूले नि अब विनर हुने यही हो, तर यो बेहोस हुन्छ, बेहोस हुन्छ, बेहोस हुन्छ भन्ने जिस्काउँदै थियो, होइन? वाज that like tempt बेलामा?
होइन, यस्तो थियो, उनीहरू पनि एकदम स्ट्रङ कम्पिटेटर, होइन? अलिकति मनमा फियर चाहिँ थियो, होइन, हुन्न कि जस्तो। तर एउटा इन्ट्युसन हुन्छ नि भित्रैबाट, अब म हो वाला, होइन? त्यो इन्ट्युसन नै कस्तो स्ट्रङ थियो क्या। अब त मैले त एकदम राम्रो गरेको छु, पाउनु त पर्ने हो एउटा एउटा क्राउन त मैले। सो अब एउटा मात्र क्राउन बाँकी छ, मैले पाउनु पऱ्यो नि त जस्तो भएको थियो। अनि त्यही भएर हो त्यो चाहिँ। अनि पुरै इमोसन्सहरू, होइन? त्यहाँ बाबा हुनुहुन्छ, मामु हुनुहुन्छ, मेरो भाइ छ, मेरो कजन्सहरू हुनुहुन्छ, होइन? अनि सबजना हेर्नु भएको छ मलाई, होइन? अनि सबजना रुन रुन खोज्नु भएको छ मलाई देखेर, होइन? त्यसपछि त झन् कस्तो पुरै त्यो इमोसन्सहरू सब एकैचोटि वाटरफल भयो जस्तो भयो क्या। अनि के अरे, I was so proud of पला, होइन? अनिसा दिदीले, होइन, एकदम डिजर्भिङ डिजर्भिङ मान्छेले जितिरहनु भएको छ जस्तो भएको थियो क्या। अनि अब त्यहाँनिर टप फाइभबाट जसले जिता भए पनि, होइन, I would have been happy कि, होइन? उहाँहरूले आफ्नो मेहनतले त्यहाँ पुग्नु भएको हो। सो जित्न जसले जिते पनि it was okay, होइन? सबैजना स्ट्रङ वुमेन, होइन? जसले जिते पनि हुन्छ जस्तो भएको थियो। तर एउटा आफ्नो ह्युमन बिङ सेल्फिस भइहालिन्छ, होइन? मैले जित्छु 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 जस्तो भयो, होइन? त्यसपछि हो क्या, म फेन्ट त हुन्न थिएँ सर, होइन? त्यति त स्ट्रङ छु, होइन?
बट हामी चाहिँ डेफिनेटली अब के अरे, विधि चाहिँ अब पुरै एकदम टेम्पटेसन भइरहेको छ है, पुरै हेरिरहेको छु मैले, त्यो एक्सप्रेसन हेरिरहेको छु।
त्यही नै।
मलाई थाहा थियो नि त, हामी त्यो रिजल्टहरू सबै गरिसके पछाडि अर्गनाइजर हामी सबै त्यसमा थियो। अनि मलाई त थाहा थियो विनर को हुँदैछ भनेर, but still like I was looking at you क्या अब त्यो, होइन? अनि त्यस पछाडि त्यो रिजल्ट हामीले, होइन, यत्ना is here. अनि हामी त्यहाँनिर रिजल्ट, होइन, हामीले रिजल्ट पुरै सबै नम्बर्सहरू ट्याली गरेर, जजेसहरूको नम्बरहरू गरेर आइसके पछाडि अब मलाई त थाहा थियो को को विनर हुन्छ भनेर। अनि त्यति बेला म हेरिरहेको थिएँ क्या, रियाक्सन, हरेक मान्छेको रियाक्सन हेरिरहेको थिएँ, होइन? But still like two of the ladies were in top five, they were so cheering you, होइन? एकदम चियरफुल थियो, यस्तो चियर गऱ्यो विनर अनाउन्स हुँदाखेरि, होइन? मलाई एकदम खुसी लाग्यो। So you guys have made the strong bonding हो, यस्तो राम्रो रिलेसनसिप बनायो जस्तो लाग्यो। एनिवे, आफ्टर त्यहाँबाट चाहिँ पिपल रियाक्सन चाहिँ कस्तो छ, कस्तो फिल हुँदो रहेछ मान्छेले हिजो देख्ने अनिसा, हिजो देख्ने पला, हिजो देख्ने विधि र आज देख्ने विधि, अथवा तपाईँहरूलाई कस्तो, तपाईँहरूलाई पनि तिमी नै भनिरहेको थिएँ मैले, तिमीहरूलाई कस्तो फिल भइरहेछ इनफ्याक्ट?
एकदम रमाइलो भइरहेछ। मान्छेको पर्सेप्सन चेन्ज भयो, होइन? उनीहरूले पनि अब नर्सिङ बाहेक पनि अरू थोक गर्न सक्ने रहेछ। अब मेरै कलेजको कुरा गर्दा म्यामहरूले अब एमसी गर्ने हो कि अरू प्रोग्रामहरूमा प्यानल डिस्कसन हुँदैछ, मोडरेटर बन्ने हो कि भनेर त्यो अलिकति त्यतातिर सिफ्ट भइसक्यो after that program.
Okay, nice. पला?
पलाको त रुटिन अफ नेपाल बन्द भरि पनि पला रेग्मी पला रेग्मी मात्रै थियो नि त।
सबै साथी अब हुन्छ नि आफ्नो रिलेटिभ्सहरूले पनि गर्नुभएको थियो त्यहाँ पनि। अब सुरुमा कसैलाई थिएन नि त, विश्वासै थिएन म माथि। ल ऊ गएको छ यता, बाबाहरू चाहिँ जहिले फोन गर्ने अनि भोट गरिदिनु ल मेरो छोरीलाई भोट चाहियो भोट भनेर जहिले क्या फोन गरेर भनिदिनुहुन्थ्यो। अनि ल जिते पनि नजिते पनि she will learn something भनेर आउँथ्यो क्या। अब जित्छे भन्ने चाहिँ छैन कसैको पर्सेप्सनमा। त्यसपछि मैले गरेर देखाएपछि चाहिँ कङ्ग्रेचुलेसन त यति धेरै यति धेरै यति धेरै। त्यसपछि आफै पनि खुसी लाग्यो, ए मैले गरेर देखाएँ जस्तो पनि भयो।
ओके, ठिक छ। So it is like one achievement, one step closer to something. अब विधि त इन्टरनेसनल पनि जाँदैछ, मिस ग्लोबल है। So I think you guys will also be into that stage someday soon होइन। विधि मिस ग्लोबल जाने तयारी के हुँदैछ after this wonderful week of यो एज अ विनर होइन? के के कस्तो तयारी सोचिरहेछौ कि अब स्टिल अब चाहिँ एउटा मेरो अब एक्साइटमेन्ट चाहिँ अब यहाँसम्म थियो, अब चाहिँ म I have to get to this भन्ने त्यस्तो केही छ?
सो मेरो त एभ्री सबै कुरा एकैचोटि भइरहेको जस्तो फिल भइरहेको छ क्या। मेरो अब लाइसेन्सको एक्जाम छ असार 15मा होइन, अब भर्खरै फाइनल एक्जाम छ, अस्ति भर्खरै भएर रिजल्ट आयो। अनि अब फेरि लाइसेन्सको एक्जाम छ असार 15मा, त्यसको लागि प्रिपेयर गर्नु पऱ्यो होइन। अनि अब फेरि जिमहरू जोइन गर्नुपर्छ, यो सबै होइन सबै फियास्कोजहरू एकैचोटि क्रिएट भइरहेको छ जस्तो भएको क्या। यो एक हप्ता चाहिँ म इन्जोय नै गर्छु भनेर होइन, मैले त्यो बारेमा त्यति सोचेकै छैन होइन। यो एक हप्ता ल मेरो लागि म इन्जोय गर्छु होइन, हुन्छ नि पुरा रमाउँछु यो फेममा भनेर जस्तो होइन, ओभरनाइट फेम होइन। अनि त्यति नै हो अहिले चाहिँ। तर अभियसली होइन यस्तो ठुलो प्लेटफर्ममा गइरहेको छु, आफ्नो कन्ट्रीको नाम बोकेर गइरहेको छु होइन। त्यहाँ त मलाई विधि भनेर त चिन्दैनन्, मलाई त नेपाल भनेर चिन्छन् होइन। अनि एउटा त्यो रिस्पोन्सिबिलिटी चाहिँ क्या, मैले चाहिँ आफ्नो कन्ट्रीलाई एटलिस्ट होइन मैले जित्नै सकेन छु भने पनि राम्रो एउटा इम्प्रेसन चाहिँ बनाएर आऊँ है भन्ने त्यो चाहिँ एउटा रिस्पोन्सिबिलिटी चाहिँ हुन्छ नि, एकदम प्रेसर जस्तो चाहिँ एउटा फिल हुँदो रहेछ क्या, मैले गर्नुपर्छ भन्ने खालको।
सो डेफिनेटली अब रिप्रेजेन्टिङ अ कन्ट्री त्यहाँ त्यो सेन्टिमेन्ट इमोसन्सहरू जोडिहाल्छ होइन। बट एनिवे हामी सबैजनाको लागि गुड लक छ, गुड विसेस छ, सपोर्ट छ र हामीले गर्नुपर्ने साथ सहयोग जहिले पनि छ होइन पला?
छ।
How will you support her?
अब के चाहिन्छ सपोर्ट, फुल सपोर्ट जे चाहिए पनि।
एनिवे जुनै तर्फबाट पनि सपोर्ट गर्न हामी रेडी छौँ।
ओके, पहिला त एलओडीको पार्टी बाँकी छ तिमीले होइन, तिमीले विनर भएपछि के गर्छु भन्दाखेरि एलओडीमा सबैलाई पार्टी दिन्छ होइन। तर कन्टेस्टेन्ट मात्र भनेको थियो होइन, अब म पर्छु पर्दिनँ I don't know, but like म पनि परेँ। Okay, all right. So how do you support her?
कुनै पनि टाइपको सपोर्ट उसले मसँग सोध्न सक्छ, अर एल्स नसोधे पनि I'm there for her always.
All right, अब let's come back to the event starting है त। ल अब जित्यो, विनर पनि भइसक्यो, त्यो लाइमलाइट फेम सब आइसक्यो हामीसँग होइन। We did it together सबैजना। अहिले I never knew like विधि भनेर मैले त चिन्दिनँ थिएँ, अथवा एउटा नर्सिङ फ्रेटर्निटीले चिन्दैन थियो, आज विधि भनेर चिन्छ, पला भनेर चिन्छ, अनिसा भनेर चिन्छ। त्यो जर्नी चाहिँ कसरी स्टार्ट भयो? Like how did you decided to participate in Miss Nepal Peace, जुन चाहिँ how did you get to know about that event? NCREST नेपालले मिस नेपाल पिस अर्गनाइज गर्दैछ एज अ टाइटल स्पोन्सर भनेर थाहा पायो कि अथवा कसरी थाहा पायो इभेन्टको बारेमा?
मलाई चाहिँ पहिल्यैबाट थाहा थियो, because मेरो साथी चाहिँ पहिला पार्टिसिपेट गरेको थियो कि रिना थापा भनेर, अनि उसले उसको आफ्नो त्यति बेलाको पोस्टहरू सेयर गर्दा मलाई थाहा थियो। अनि त्यो पछि चाहिँ म एक दिन ऱ्यान्डमली आफ्नो कलेजमा, म त्यति बेला कलेज पढाउँथेँ, अहिले चाहिँ आफू पनि स्टुडेन्ट छु, बसिरहेको थिएँ। अनि मेरो स्टुडेन्टहरू चाहिँ अलिक मसँग क्लोज छन् कि, अनि म्याम हजुर यसमा जानुपर्छ भनेर रुटिन अफ नेपाल बन्दको पोस्टमा धेरैजनाले मेन्सन गरेको भेटेँ कि मेरो स्टुडेन्टले, अनि सँगै पढाउने म्यामले पनि मेन्सन गर्नुभयो। अनि मैले पनि हेरेँ, मलाई पनि इन्ट्रेस्ट भएको कुरा, जानुपर्छ, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भन्दै खल्तीमा यसो अडिसनको डेट हेरेँ, त्यो दिन म फ्री नै थिएँ कि, मेरो कलेज थिएन। अनि एप्लाई गरेँ अनि अडिसनमा आएँ। त्यहाँपछि चाहिँ म अब सेलेक्ट भयो भने चाहिँ जान्छु नै भन्ने नै माइन्डसेट गरिसकेको थिएँ।
Okay, Pala, how did you get to know about this event?
मैले नि रुटिन अफ नेपाल बन्दकै थ्रुबाट भेटाएँ। अनि इन्स्टाग्रामको स्टोरी स्क्रल गर्दाखेरि स्पोन्सर भनेर आयो क्या त्यहाँनिर। अनि के रहेछ यो अझ डेडिकेटेड फर नर्सिङ भनेर आयो नि त। अनि म त्यति बेला भर्खर स्टुडेन्ट पास आउट भएर बसिरहेको थिएँ, लाइसेन्सको प्रिपेरेसन गर्दै। अनि ला जाम कि नजाम है, आफूलाई त पहिल्यैदेखि इन्ट्रेस्ट भएको कुरा नर्सिङ, अब स्टुडेन्टले चाहिँ लिनु पाउँछ कि पाउँदैन भनेर मेसेज पनि गरेँ। अनि स्टुडेन्टले पाउँछ भनेर रिप्लाई ब्याक आएपछि कसैलाई नसोधिकन गएँ खल्तीमा, रजिस्ट्रेसन गरेँ, अडिसनको लागि मेल आयो।
कस्तो दिन थियो भन्दाखेरि लाइसेन्स एक्जाम पनि त्यही दिन, अडिसन पनि त्यही दिन क्या। अब ला मैले त एक्जाम हो नि त मेन फोकस, त्यो त पछि पनि गर्न सकिन्छ भनेर अनि मम्मीलाई चाहिँ भने घरमा बिस्तारै, मम्मी यस्तो यस्तो छ के गरौँ भने दुवैतिर जा होइन, हेरौँ के हुन्छ, एक्जाम चाहिँ अलिक फोकस गर भनेर भन्नुभयो। एक्जाम दिएँ अनि यता अडिसनमा दौडिँदै आएँ, अडिसन पनि दिएँ। अब दुइटाको रिजल्ट एकै दिन आयो क्या, फेरि दुइटैमा होइन सेलेक्टेड, यता पनि पास भनेर आयो। त्यसपछि त अब चाहिँ जानुपर्छ कहीँ के गर्नै पर्छ भनेर अनि आएर त्यसपछि भयो।
सो विधि कसरी आयो यो इभेन्टमा?
मेरो चाहिँ एकजना अर्को एउटा मेरो मसँगै बिएससी गरेको साथीले पनि पार्टिसिपेट गराएको थियो यसमा। अनि उसले राखिरहन्थेँ होइन यताउति भनेर, त्यहाँबाट हो मैले चाहिँ थाहा पाएको चाहिँ। प्लस पछि रुटिन अफ नेपाल बन्दले नि हाल्यो होइन। अनि मेरो साथीहरू भए जति मलाई फरवर्ड गर्न थालेको थियो, अब रुटिन अफ नेपाल बन्दले हालेपछि त होइन जा जा विधि जा, हाइट पनि छ तेरो त, जा तैँले त जित्छस् भन्ने क्या होइन। अनि त्यो भएपछि होइन ल जाऊँ न त, केही नभए पनि एक्सपिरियन्स हुन्छ जस्तो भयो कि। म यत्तिकै पनि भर्खर इक्जाम सकेर बसेको, रिजल्ट कहिले आउँछ थाहा थिएन, अनि युटिलाइज गरौँ न त यो टाइमलाई, के सिकिन्छ नयाँ कुरा सिकिन्छ भनेर त्यो भएर चाहिँ आएको।
अलराइट, सो के के सिक्यौ त? सिकिन्छ भन्यो होइन। सो यो वन्डरफुल 30 डेजमा के के सिक्यो, कस्तो कुराहरू सिक्यो, कस्तो हुँदो रहेछ पेजेन्ट वर्ल्ड? अब मान्छे ब्याक टु यो नर्सिङ फ्रेन्ड्स, हस्पिटलतिर काम गर्ने साथीहरू, so many are there होइन। उहाँ चाहिँ स्टिल they feel like गरौँ कि नगरौँ, अघि भने जस्तै हेजिटेन्ट भइराखेको हुन्छ। कतिलाई चाहिँ त्यो एउटा प्यासन हुन्छ तर not like close to making decision नि त। त्यस्तो बेलामा चाहिँ तिमीले के सिक्यौ र के भन्न चाहन्छौ रेस्ट अफ the nursing फ्रेटर्निटीलाई? यस्तो यो इभेन्ट नेक्स्ट इयर पनि त हुन्छ डेफिनेटली होइन। यो वर्ष त तिमीहरू विनर भयो, अर्को वर्ष नि त डेफिनेटली अर्को विनर हुन सक्ने साथीहरू जति पनि छन् in your circle, in your community, other than that अब त डेफिनेटली छ नि त एउटा कम्युनिटी, उनीहरूलाई के भन्छौ? What do say? के सिक्यौ, के भन्छौ, कस्तो हुँदो रहेछ?
हामीलाई चाहिँ एकदम पर्सनालिटी चाहिँ डेभलप हुँदो रहेछ क्या होइन। कसैलाई पनि जाम कि नजाम भएको छ भने हुन्छ नि, इच वान अफ अस जसको पनि अडिसन भिडियो र हाम्रो रिसेन्ट कुनै भिडियो कम्पेयर गऱ्यो भने ग्रोथ देखिन्छ क्या, कस्तो थियौँ अनि कस्तो भयौँ भनेर बिफोर एन्ड आफ्टर होइन। अनि त्यो भिडियो कम्पेयर गऱ्यो भने पनि लाइक हुन्छ नि मिस नेपाल पिसले के गर्छ भनेर थाहा पाइन्छ कि, यति कन्फिडेन्स बिल्डअप हुन्छ होइन, आफ्नो पर्सनालिटी बिल्डअप हुन्छ होइन, the way you sit, the way you talk, the way you walk होइन, सब कुरा चेन्जेसहरू देखिन्छ क्या आफूले पनि। ए म यसरी यस्तो गरेर हिँड्थेँ, म यस्तो स्लाउच गरेर हिँड्थेँ, अहिले त म पुरा स्ट्रेट भएर बस्दो रहेछु होइन। त्यस्तो स्मल स्मल थिङ्सहरूदेखिबाट लिएर आफ्नो बोल्ने स्टाइल, सोच्ने स्टाइल होइन। अब मान्छेहरू अब एकदम एक्सपर्टहरू आएर हामीलाई ट्रेनिङ प्रोभाइड गर्नुहुन्थ्यो होइन। हाम्रो रोजन सर होइन, डे वानदेखिबाट होइन हामीलाई ग्रुम गर्ने नै मेन उहाँको हात थियो नि त। अनि त्यो सबै कुरा सिक्दाखेरि चाहिँ होइन एकचोटि न एकचोटि होइन जित्ने लास्टमा एउटाले नै हो, तिनजनाले हो टाइटल पाउने, तर त्यो एक्सपिरियन्सले चाहिँ होइन आफ्नो ग्रोथ होइन कतिको चाहिँ हुन्छ भनेर हेर्न चाहिँ नर्सेस have to कि एक न एकचोटि। यो त 5 वर्षको ग्याप भएर यसपालि त्यति धेरै कन्टेस्टेन्ट्स हुनु भएन होला होइन पार्टिसिपेट गर्ने।
We had lot participation धेरै थियो।
We had a lot, हजुर 24 हजुर अभियसली सर, तर हुन्छ नि अझै एकदम नेक्स्ट लेभलमा पुग्न सक्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
We selected like you guys होइन। या
Because अब थाहा पाएँ नि त होइन, अब त एकदम लाइमलाइट पाइयो होइन, अनि त्यसपछि ए यस्तो रहेछ, यस्तो नै हुँदो रहेछ भन्ने खालको कतिले चाहिँ नोटिस गरेको थिएनन् कि अर हेजिटेन्ट थिए कि, तर हामीलाई देखेर होइन ए यस्तो पनि हुँदो रहेछ भनेर एकदम गर्नै पर्ने कुरा, एकचोटि एक्सपिरियन्स चाहिँ गर्नुपर्छ जस्तो लाग्छ क्या।
ओके, त्यो catwalk from nursing instructor to catwalk आउँदाखेरि कस्तो फिल भयो अनुषालाई?
अब क्याट वक भनेर त लाइफमा फर्स्ट टाइम नै हो नि त। अनि त्यही माथि हिल्स, त्यत्रो ठुलो ठुलो हिल्स है। फर्स्ट फर्स्ट क्लासमा त मलाई लगाएर उभिँदा पनि खुट्टा काम्ने कि, म सोध्थेँ कि यिनीहरूलाई मेरो खुट्टा कामेको देखिरहेछ हो भने। अब त्यहाँ त स्ट्रिक्ट हुनु पऱ्यो होइन, अलिकति स्ट्रिक्ट भएर टक्क बस्नु पऱ्यो। अब यहाँ त वक गर्नु परेछ, क्याट वक गर्नु परेछ। अब स्टुडेन्टलाई त्यहाँ गएर गाजल नलगाऊ, मेकअप नलगाऊ भनेर भन्ने आफू है, यता आएर मेकअप गर्नु परेछ। तर मैले चाहिँ के सिकेँ भने सेल्फ ग्रुमिङ is important. आफू ग्रुम्ड भयो भने कन्फिडेन्स पनि आउँदो रहेछ कि। सो म चाहिँ अब फर्दर पढाउन जाँदा हेभी मेकअप चाहिँ नगर, but self grooming is important, groomed चाहिँ हुनुपर्छ भनेर सिकाउँछु after Miss Nepal Peace.
अब चाहिँ makeup, so she is trying to get some beauty product as sponsor है, एम्बेसडर पाउँछु कि भनेर होला होइन। अब चाहिँ म विनर पनि भएपछि।
होइन, that's my personal experience.
Okay, alright. So Pala, you really walk so nice कि त्यो ऱ्याम्पमा है, मैले हेरिरहेको थिएँ। अनि तिमी खतरा डान्स पनि गर्दो रहेछ हो, नाइस। तिमी यहाँ लाइक फ्रन्टमा थियो नि त होइन, पुरै यस्तो यस्तो दिँदै पुरै खतरा हान्दै थियो होइन। अनि मैले त हेरिरहेको थिएँ क्या त्यो। I was, म त एज अ स्पेक्टेटर भ्युवर हो नि त होइन त्यो पर्टिकुलर उसमा। आज मेबी I'm host, मेरो डिफ्रेन्ट डिफ्रेन्ट रोल हुन्छ। म त्यो दिन एज अ स्पेक्टेटर थिएँ नि त, त्यो एउटा अडियन्सको रूपमा तिमीलाई देखिरहेको थिएँ। अनि तिमी खतरा नाच्दो रहेछ, पहिल्यैदेखि हो?
लाइक स्कुलदेखि नै त्यो अपर्च्युनिटीहरू पाउँदै गएको थिएँ स्टेजमा डान्स गर्ने होइन, इन्टर स्कुल कम्पिटिसनहरू पनि हुन्थ्यो, त्यसमा नि भाग लिएको थिएँ। अनि त्यो सिक्दै सिक्दै कलेजमा नि पनि युटिलाइज गर्न पाइयो अनि डान्स त।
Okay, just like lots of ट्यालेन्ट्सहरू छ है नर्सेसहरूमा होइन। कोही डान्स गर्न खतरा छ, कोही बोल्न खतरा छ, कोही पर्फर्मेन्सहरूमा खतरा छ होइन, but still like they are hidden नि त, right? So do you think like NCLEX Nepal presents Miss Nepal Peace would be the stage for those kind of nurses in future? Yes, you guys think that? Okay. अनि what do you say like भोलि स्टुडेन्ट्सहरूलाई अथवा सँगै पढाउने इन्स्ट्रक्टरलाई अथवा आफूभन्दा सिनियर जो तपाईँलाई तिमीलाई पढाएको पनि कोही हुनुहुन्छ होला, अथवा हाम्रो एज ब्यारियर छ है, एज ब्यारियर कति छ रवि सर हाम्रो? 28 भनेपछि 28 वर्षभन्दा मुनिको नर्सेसहरूलाई होइन, so do you encourage to come and join Miss Nepal Peace?
28। I do, because अब नर्सिङमा चाहिँ कस्तो छ भने स्टेरियोटाइपिङ एकदमै छ नि त। नर्सेस भनेको अब हस्पिटलमा मात्रै काम गर्ने, धेरै गए एकाडेमिकसम्म, धेरै नर्सेस गए मन्त्रालयसम्म होइन, त्यहाँभन्दा बाहेकको अरू देखेको छैन। मिडिया लाइन भनेको सबैले डार्क साइड भनेर अलि धेरै हेर्ने चलन छ हाम्रो कन्ट्रीमा। सो मैले चाहिँ एज अ पार्टिसिपेन्ट अहिले अब एउटा टाइटल जितेर हिँड्दाखेरि मैले त्यो डार्क साइड चाहिँ कतै पनि भेटिनँ। So what I feel is अब आउने अपकमिङ नर्सेसहरूले चाहिँ इफ आफूमा छ, प्यासन छ, फेसन इन्डस्ट्री अथवा यतातिर आउन मन छ, पिजेन्टहरूमा पार्टिसिपेट गर्न मन छ भने definitely Miss Nepal Peace is a platform. अनि आफूलाई पनि सेल्फ ग्रुमिङ जुन मैले भने पर्सनालिटी डेभलपमेन्टको लागि यहाँ जुन हाम्रो ट्रेनिङहरू भयो, विधिले अघि भनिहालेँ, हामी फर्स्ट डेदेखि अहिलेसम्म आउँदा हामीमा जुन चेन्जेस छ नि हो, त्यो आधारमा पनि म के भन्न चाहन्छु भने डेफिनेटली जसलाई आफ्नो भित्र छ म चाहिँ यो फिल्ड पर्स्यु गर्न चाहन्छु भनेर भन्दा डार्क साइड बाहिरको सुनेर चाहिँ पछाडि नहट्नु, हेजिटेन्ट नहुनु होइन, आएर गर्दा हुन्छ।
ओके, सो अब do you guys have plan to continue this side of your career further अगाडि लिएर जाने इन्ट्रेस्ट कतिजनामा छ त? कि विनर भयो आयो हरायो त हामी हुँदैन होला नि। So do I see Anisha into the next level of this fraternity, like यो फेसन्स मोडलिङमा अनिसालाई अझै हामीले देख्छौँ?
यस, डेफिनेटली, त्यो इन्ट्रेस्ट भएरै यहाँसम्म आइयो नि त, सो डेफिनेटली।
ओके, सो नेपालमा अरू पनि यस्तो पेजेन्टहरू छ होइन, जुन चाहिँ like let's say for example Miss Nepal, anybody would like to go to Miss Nepal in future?
जाने हो।
पाला
भर्खर 19 छु, अब यसको लागि अलिकति भर्खर त पिसिएल पास गरेको छु, अब फर्दर स्टडी पनि कन्टिन्यू गरेर पेजेन्टतिर पनि जान्छु।
Okay, nice. So for the study means like BN गर्ने अथवा विदेश जाने कि नर्सेसहरू त most of it like they want to go abroad. So what you guys have a plan? Do you guys ever plan to go abroad? छ?
I mean experience चाहिँ सबै कुराको हुनुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। लाइफ भनेकै हाम्रो लर्निङ र एक्सपिरियन्सको कलेक्सन हो क्या। अब म चाहिँ कुनै कुराको लागि चाहिँ पछि चाहिँ हट्दिनँ क्या, नाइ भनेर कुनै कुरालाई बस्दिनँ क्या। लिगल हुनु पऱ्यो, नभए कुनै कुरालाई नाइ चाहिँ म गर्दिनँ कहिले पनि भनेर चाहिँ बस्दिनँ क्या। एक्सपिरियन्स भएरै थाहा हुन्छ कि यस्तो हुँदो रहेछ भनेर होइन। सो बाहिर जाने कुरामा नि म अहिले चाहिँ त्यस्तो प्लान नै भनेर चाहिँ छैन, तर why not होइन, पछि मेबी होइन, किन नेपालको मात्रै रजिस्टर्ड नर्स हुने हो र अरू कतै हुने, अरू कतै पनि त एक्सपिरियन्स बटुल्ने नि केही नभएछ भने पनि होइन।
हो हो हो।
अनि त्यही भएर एकचोटि ट्राई चाहिँ गर्नुपर्छ एटलिस्ट होइन, जाने नि आफू आफ्नो इन्डिपेन्डेन्ट हुने। अहिलेसम्म म चाहिँ फेरि सानैदेखिबाट माम बाबासँग बसेको, एक हुन्छ नि बढी बसेँ एक हप्ताभन्दा बढी छुट्टै बसेको छुइनँ होला क्या म, साथीहरूसँग घुम्न गएको बेला हो त्यति हो होइन। अनि त्यही भएर पनि बाहिर गएर सेटल हुन्छु वाला कुरा चाहिँ त्यस्तो दिमागमा चाहिँ आइ चाहिँ हालेन, तर नाइ भनेर चाहिँ बसेको छुइनँ क्या, गर्छु ए एकचोटि जाने हो आफ्नो उसमा इन्डिपेन्डेन्ट भएर आफै बाँच्न कस्तो हुँदो रहेछ त भनेर त्यो पनि एक्सपिरियन्स गर्नुपर्छ जस्तो लाग्छ त्यो चाहिँ।
So definitely, definitely lots of career options are there for nurses. Let's say अहिले भनौँ न हामी अब एनक्लेक्स नेपालले we have been doing NCLEX as a program, युकेको लागि डिफ्रेन्ट रजिस्टर्ड नर्सिङ प्रोग्रामहरू पनि छ, अस्ट्रेलियाको लागि पनि छ होइन। So lot of them they follow this pathway because एउटा एक्सप्लोर गर्न पाउँछ, करियर पर्सपेक्टिभमा एक्सपिरियन्स बटुल्न पाइन्छ, मोडर्न टेक्नोलोजी, मोडर्न अर्को हस्पिटल वर्ल्ड अथवा मेडिसिनको त भिन्दै एउटा संसार देखिन्छ नि त, होइन? So yes, I think you should get it. त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। स्टिल लाइक तिमी त अझै पढ्न पनि धेरै बाँकी छ। I believe अरू पनि पढ्नु, उसले त मास्टर्स गर्दैछ, होइन? विधिले पनि मास्टर्स गर्ने प्लानिङ पनि होला। So there are so many other course options like nurse प्र्याक्टिसनर्सहरू हुन्छ है, थाहा छ, सुने हो हो, लट्स अफ थिङ्स है। सो हाम्रो नेपालमा पढाइ हुँदैन नर्स प्र्याक्टिसनर्सहरू यस्तो यस्तोहरू। सो ओन्ली मास्टर्ससम्मको क्वालिफिकेसन चाहिँ छ, बट स्टिल त्योभन्दा बढी चाहिँ छैन, होइन? सो त्यो हुँदै गर्दाखेरि चाहिँ once in a lifetime I recommend, त्यो चाहिँ गरेको राम्रो, होइन? ओके, अब let's get back to pageant फेरि, होइन? पेजेन्टमा आउँदै गर्दाखेरि did you make good memories? What was like good memories for you?
एउटा चाहिँ मैले कहिले पनि नबिर्सिने भनेको चाहिँ हाम्रो सुकुटे ट्रिप। यस्तो रमाइलो भयो, यस्तो रमाइलो भयो, होइन? त्यो अब एकदम हेक्टिक स्केड्युल भएर थियो नि त हाम्रो त, ट्रेनिङ घर ट्रेनिङ घर जस्तो भइरहेको थियो, होइन? यता गयो यता लोकेसन चेन्ज हुन्थ्यो डेली डेली, यहाँ भन्नुहुन्थ्यो उहाँ भन्नुहुन्थ्यो, होइन? अनि त्यो एउटाबाट कस्तो ब्रेक जस्तो पाइयो क्या। उहाँ पनि हाम्रो फिटनेस राउन्ड त भयो, तर त्यस्तो प्रेसर लिएनौँ क्या त्यसको, रमाइलो गर्ने हो, ए जित्ने एउटाले भयो, ए रमाइलो गर्ने भनेर सबजना, होइन? सरहरूदेखिबाट लिएर हाम्रो कोअर्डिनेटर्स, हाम्रो कन्टेस्टेन्ट्स, होइन, सबजना स्विमिङ गऱ्यो, यता गयो उता गयो, फोटो खिचायो, होइन? यति नाच्यौँ त्यो दिन त, यति नाच्यौँ, होइन? त्यो मेमोरी चाहिँ म जहिले पनि आफूसँग चाहिँ लिएर जान्छु जस्तो लाग्छ कि हुन्छ नि, त्यो यस्तो नि गऱ्यौँ है हामीले भनेर त्यो रमाइलो, त्यो चाहिँ best one of the best.
Okay, Palla, is it same like Sukute नै हो?
सुकुटे नै हो। साथमा लुजामा हाम्रो ऊ पनि भएको थियो क्या, ब्युटी लाइक मेकअपको लागि सिकाउनु भएको, त्यहाँ चाहिँ मैले ह्याम्पर पनि भएको थिएँ क्या।
ए ए अँ त
खल्तीको टिकटबाट हामीले फ्री मुभी टिकट मुभी हेर्न गएको थियौँ।
मुभी हेर्न गएको थियौँ।
सबै रमाइलो मोमेन्टहरू छ क्या।
अनिसाको लागि चाहिँ बेस्ट मेमोरिज के थियो इभेन्टको?
मेरो लागि बेस्ट मेमोरी सेम सुकुटे नै हो फर्स्ट त, अनि त्यो पछि सेल्फ मेकअप क्लास पनि थियो। अर्को भनेको मैले खल्तीको क्विजमा 3टा टिकट जितेको थिएँ क्या, सो त्यो पनि बेस्ट मेमोरी नै थियो, because तिनवटा टिकट, एउटा त मैले कसलाई दिएँ होइन, त्यहीँ कन्टेस्टेन्टलाई दिएँ, दुईवटा चाहिँ अझै छ मसँग।
अनि कृष्ण नेपालले पनि त गिफ्ट दिएको नि है?
हजुर, डायरी।
डायरिज, त्यो पेन मसँग त दुइटा भयो त्यस्तो, पहिला सेमिनारबाट अनि अहिले रिसेन्टली पेजेन्टबाट।
पेनहरू।
ओके, दुईवटा diary. Okay, all right. So अनि विनर्स भइसके पछाडि पनि स्कलरसिपहरू पनि दिएको छ। So how do you plan to use that scholarship? Vidhi got like 50,000 scholarship, you guys got 40,000 scholarship, होइन? So how do you plan to use that?
मेरो चाहिँ अब रिसेन्टली चाहिँ I don't know, होइन, because अब यहाँ यत्रो अपर्च्युनिटी पाइरहेको छु, plus a lot of responsibility as well, अनि त्यसलाई पहिला उ गरेर अनि पछि भन्ने चाहिँ सोच छ। तर मलाई एकचोटि एन्क्लेक्स चाहिँ दिन मन छ क्या, त्यो चाहिँ हुन्छ नि आफ्नै ऊ पनि टेस्ट गरौँ जस्तो कि, because हाम्रो नेपालमा हुने कुराहरू र बाहिर हुने त कस्तो डिफ्रेन्ट, कम्प्लिटली डिफ्रेन्ट वर्ल्ड नि त, होइन? अनि सो त्यहाँ कस्तो हुँदो रहेछ त भनेर, होइन, त्यो चाहिँ एकचोटि चाहिँ म गर्छु गर्छु भन्ने चाहिँ छ, होइन? एन्क्लेक्स अस्ट्रेलिया प्रब्लली एकचोटि चाहिँ ट्राई गर्ने हो, आफूलाई टेस्ट गर्नलाई भए पनि ट्राई गर्नुपर्छ जस्तो, त्यो चाहिँ एकचोटि सोचेको चाहिँ छु। अनि NCLEX Nepal is the platform obviously, 50,000को full full फाइदा उठाउने हो।
Okay. Palla, do you have any plan to do NCLEX so that you could utilize that scholarship?
अहिले चाहिँ छैन, अब अहिले यसमै इन्भल्भ पनि भइरहेको छु।
त्यस्तो छ कहिले?
अब पछि चाहिँ के हुन्छ थाहा छैन, तर छोड्ने चाहिँ वाला छैन।
एनक्लेक्स चाहिँ गर्ने अथवा एनी टाइम लाइक बाहिर कतै चाहिँ अब्रड केही समय एक्सपिरियन्स लिने चाहिँ छ।
ट्राई। हजुर।
अनिसा त त्यो प्रेजेन्टेसन के थियो, विदेशै जानु हुँदैन भन्दै थियो है, but still we gave you this scholarship first year, होइन?
होइन
विदेश चाहिँ कोही जानु हुँदैन, मुर्दाबाद विदेश भनेर, होइन? सो नेपालमै बस्नुपर्छ, नेपालीको गर्नुपर्छ भनेर पनि युएस जोइन भएर, होइन?
होइन होइन,
बट स्टिल हामीले विनर भन्दा भन्दा पनि हामीले डिफ्रेन्सिएट चाहिँ गरेन, विदेश नजानेलाई भए पनि स्कलरसिप चाहिँ दिएको छौँ। So do you have any plan to utilize that scholarship?
मेरो चाहिँ पहिल्यैदेखि प्लान थियो मास्टर्स सँगसँगै एन्क्लेक्स गर्छु, एज अ एन्क्लेक्स इन्स्ट्रक्टर काम गर्छु, because obviously online class हुन्छ, 2 घन्टा पढायो आनन्द, त्यो पनि भयो। अनि त्यो पनि एउटा अब माइलस्टोनै हो नि त नर्सेसहरूको लागि, एन्क्लेक्स गरेर म अब युएसआरएन पनि हुन्छु होइन सर्टेन स्टेटको, अनि फर्दर म पिएचडी गर्न जान्छु होला कुनै स्टेटमा, सो त्यहाँ पनि युटिलाइज हुन्छ। एन्क्लेक्स गर्ने चाहिँ मेरो प्लान नै छ। अनि फेरि विदेश नजाने मुर्दाबाद चाहिँ होइन, म चाहिँ के भन्छु भने अर्न, लर्न एन्ड रिटर्न, कमाऊ, पढ, एक्सपिरियन्स बटुल, तर आफ्नै देश फर्किनुपर्छ। We need to develop our country जस्तो लाग्छ है।
Okay, anyway हामी सबैजना देशप्रतिको माया छँदै नै छ, होइन? देश सँगसँगै आफ्नो पनि माया हुन्छ सबैजनालाई, आफ्नो करियर पनि त्यत्तिकै इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ। Right, today I get an opportunity to meet lot of nurses like you guys होइन। सो आज I am meeting you as a winner of NCLEX Nepal presents Miss Nepal Peace, but still like I meet lot of nurses like you guys every day, day in day out. म यति धेरै नर्सेसहरू भेटिरहेको हुन्छु नि त होइन। त्यो नर्सेसहरू भेट्दै गर्दाखेरि चाहिँ कतिजना डिसेटिस्फाइड हुनुहुन्छ, कतिजना सेटिस्फाइड हुनुहुन्छ, बट स्टिल लाइक नयाँ कुरा एक्सप्लोर गर्न चाहनुहुन्छ, कतिजना फ्यामिलीको ट्रान्सफर्मेसन्सको लागि पनि I have to do this भन्ने हुन्छ, कतिजना चाहिँ इन्टरनेसनल एक्सपोजर लिएर फर्क्यौँ न भन्ने पनि हुन्छ, right? So anyway, so this could be the opportunity for all of you. अनि how is like NCLEX Nepal known in the market of nursing? कसरी चिनिन्छ एनक्लेक्स नेपाल?
एन्क्लेक्स भन्ने बित्तिकै नेपालमा त हजुरहरूकै नाम आउँछ जस्तो लाग्छ मलाई, एन्क्लेक्स नेपाल होइन। अरू मलाई त अनेस्टली मलाई त अरूहरू कन्सल्टेन्सिजहरूले पढाउँछ भनेर नै थाहा थिएन मलाई त। ए एन्क्लेक्स भन्ने बित्तिकै एन्क्लेक्स नेपालले गराउँछ, अरू त छैनन् भन्ने जस्तो लाग्थ्यो कि मलाई। अनि एकदम नै सर हजुरहरूलाई like you know it better than any of us होइन। त्यो सेमिनार्सहरूमा होइन सिटै खाली हुँदैन थियो क्या, पाइन्छ कि पाइँदैन भनेर आपत पर्थ्यो कि सिट, अब जाम्ला जाम्ला फर्किन पो पर्ने हो कि भनेर होइन। अनि यति धेरै nurses they are so eager कि एन्क्लेक्स गरौँ भनेर एउटा नयाँ अपर्च्युनिटी हुन्छ नि, ग्राबिङ एट the sky भनेर भन्छ नि होइन, त्यो हुन्छ नि त्यो स्काई छुन पाएँ त भने जस्तो होइन। अनि एन्क्लेक्स is that sky अनि you are the pathway to it के। अनि त्यो हुन्छ नि त्यो एउटा कस्तो राम्रो पोजिटिभ होइन, त्यो भाइब्सहरू नै त्यहाँनिर आएर होइन तिमीहरूले सक्छौ भन्ने देखाउनुहुन्छ क्या हजुरहरूले चाहिँ होइन। चाहिन्छ अभियसली हार्ड वर्क होइन, तर हामी छौँ सकिन्छ भन्नेवाला होइन, त्यो चाहिँ फिल हुन्छ कि हजुरको सेमिनार्सहरू हजुरको पेजमा हेर्दाखेरि चाहिँ।
Not even nurses, अब अहिले चाहिँ बाहिरको मान्छेहरूलाई पनि म नर्स हो, म बाहिर जाने भने एन्क्लेक्स गर्न त, एन्क्लेक्स नेपालले गराउँछ भनेको पनि सुनेको छु कि मैले चाहिँ।
ओके, जस्ट that means हामी चिनिएको छौँ बजारमा। All right, okay, so definitely हामी मिस नेपाल पिससँग लास्ट टाइम जब 2019मा, 2020मा होइन, 2020 होइन, यतना हामीले 19, वाज it 19? 19 होइन, कोभिडभन्दा अगाडि हो। 2020 19मा स्टार्ट गरेर हामी 20मा फाइनल गर्न लागेको थियौँ मार्चमा, ठ्याक्कै कोभिड आयो। त्यो बेलामा लट अफ the contestant जो मिस नेपाल पिसको कन्टेस्टेन्ट पनि हुनुहुन्थ्यो, एक दुईजना त अमेरिका पुगेर टन्न डलर सलर पनि कमाउँदै हुनुहुन्छ होइन। बट स्टिल लाइक त्यहाँबाट इभेन्ट रोकिरहेको थियो, अहिले आएर फेरि पनि यो इभेन्ट गर्न पाउँदाखेरि पनि हामी एकदम खुसी छौँ। अनि सँगसँगै we are helping nurses like you to groom, explore अनि आफ्नो डिफ्रेन्ट होराइजन। अस्ति हामीले एउटा स्टोरी हालेको थियौँ, nurses with beauty and brain भनेर हाम्रो पेजबाट हालेको थियौँ होइन। अनि people were reacting like wow wow kind of हुन्छ नि त्यो, अझ त्यो स्क्रबमा त्यो सेतो अटायर होइन, नर्सिङ तपाईँको तिमीहरूको त्यो ड्रेस हुन्छ नि, के साडी अनि सेतो ऊ अनि त्यो रेड कलर के हुन्छ त्यो belt something like that है।
belt र
अनि त्यो फुटेजहरू हामीले हाल्दाखेरि चाहिँ सबैजना क्या एक्साइटेड भइरहेको थियो, ओहो नर्सेस हाम्रो दिदीबहिनीहरू हिँडिरहेछ ऱ्याम्पमा भने जस्तो गरेर। एनिवे, मिस नेपाल पिस अहिले जति पपुलर छ, जति चिनिएको छ, सायद यो इभेन्ट पछाडि अझै पनि यो height you guys would maintain that and take it to the next level. हामी जहिले पनि साथमा छौँ र विधि, we wish you very very best for यो मिस ग्लोबल पार्टिसिपेसन। त्यहाँबाट पनि अवार्ड लिएर आउनुपर्छ होइन। सो त्यसपछि त्यो अवार्डलाई हामी सगरमाथामा पुऱ्याउने है, ओके, अवार्ड लिएर आउनुपर्छ।
हो,
सो एनिवे पला, सो I विस कुनै दिन तिमी मिस नेपालमा गएको देख्न पाऊँ र हाम्रो विनर त्यहाँ पनि विनर होस् भन्ने हाम्रो एउटा इच्छा छ। Anisa as a instructor, teacher होइन, so be a guiding force to the nurses. अनि nurses can be everything right, so सबै कुराहरू हुनसक्छ। एनिवे, आज एक्सपिरियन्स कस्तो भयो?
एकदमै रमाइलो। मैले अगाडि पनि भनिसकेँ, ड्रिम कम ट्रु होइन, कहिले पनि नसोचेको कुराहरू भइरहेछ होइन। It was an amazing experience. हजुरसँग यति कम्फर्टेबल फिल हुन्छ कि, कम्फर्टेबल फिल गराउनुहुन्छ कि, अनि गफ गर्ने त हो भनेर होइन। अनि पडकास्ट त्यही नै हो जस्तो लाग्छ, गफ गर्ने, तर गफ सँगैसँगै अरू कुराहरू इन्क्लुड गरेर होइन, मान्छेहरूले चाहिँ सुनुन् न त, उनीहरूले केही सिकुन् भने जस्तो होइन। अनि त्यो चाहिँ एकदम एकदमै रमाइलो भयो sir.
Okay, one last message for the nurses regarding Miss Nepal Peace, regarding NCLEX Nepal.
अर्को इयर पनि मिस नेपाल पिसमा चाहिँ please do come, it's an incredible incredible experience होइन। अनि if anybody is thinking about doing NCLEX, NCLEX Nepal is the way.
Ah, wow, nice. So, Pala, so how do you feel as a podcast सकिन लाग्यो अब? अझै गफ गर्नु मन लागिरहेछ?
सुरुमा चाहिँ के हो? छैन।
छैन, तिमी अलिक धेरै कम बोल्यौ आज, हो?
म?
होइन, सानो मान्छे त्यो दिदीहरूलाई ठाउँ दिएको।
दिदीहरूले बोलेर नेक्स्ट टाइमदेखि यता राख्नुपर्छ फर्स्टमा पलालाई।
Okay, alright.
अब के हो कसो हो भनेर चाहिँ म चाहिँ डर लागिरहेको थियो, तर बोल्दै गइसकेपछि चाहिँ यही आफ्नो एक्सपिरियन्सहरू सबै पोडकास्ट भनेको के हो त्यो पनि एक्सपिरियन्स गर्न पाइयो, अनि अब मान्छेहरूलाई पनि एकदम इन्फर्मेटिभ मेसेजहरू पनि फ्लो गर्न पाइयो यहाँ थ्रुबाट।
Okay, any message to the nurses? Last message.
नर्सहरूलाई चाहिँ अब सबै दिदी नै हो मेरो त अहिले। त्यो हस्पिटलको त्यो एकदम हेक्टिक सेड्युलबाट चाहिँ प्लिज अलिकति टाइम निकालेर यो मिस नेपाल पिसमा आउनुभयो भने चाहिँ एकदम वन्डरफुल एक्सपिरियन्स चाहिँ हुन्छ।
What about NCLEX Nepal?
NCLEX ए बब्बाल झन् एनक्लेक्स नेपाल त।
Anisha, अनि अब how is experience today as a पोडकास्टमा बस्दै गर्दाखेरि? हामीले जहिले पोडकास्ट भने त सेलिब्रेटीहरूले मात्र गर्ने, अलिक ठुल्ठुलो मान्छेहरूले मात्र गर्ने भने चाहिँ now you're a celebrity for sure, होइन? तपाईँहरू सबैजना सेलिब्रेटी हो, कस्तो फिल भइरहेछ?
अब ओभरअल त एकदम रमाइलो भइरहेछ। हामी त जेनरली बसेर कुरा गरिरहेछौँ, मलाई चाहिँ रमाइलो फिल भइरहेछ। अब लाइट यताबाट, यताबाट क्यामेरा, यताबाट सरको क्वेसन।
ओके, अनि any message to the nurses for next year's Miss Nepal Peace?
मेरो मेसेज चाहिँ एकदम सर्ट एन्ड स्विट भन्छु है। के भन्दा आफ्नो पेरेन्ट्सको ड्रिम पुरा गर्यो होला नर्स भएर, होइन? अब आफ्नो फ्यामिलीको नाम माथि लगिसक्नु भयो होला नर्स भएर, तर आफ्नो लागि इफ आफ्नो मनको कुनै कुनामा छ I need to explore pageants, होइन, I need to explore fashion industry भन्दा चाहिँ मिस नेपाल पिस चाहिँ एकदम राम्रो प्लेटफर्म हो। अनि सरले अघिदेखि हामी सबले एनक्लेक्स एनक्लेक्स भनिरहेछौँ, होइन? इफ एनक्लेक्स गरेर बाहिर जाने इच्छा छ भने NCLEX Nepal is the one.
Wow, मैले मार्केटिङ गरेँ होइन, but like anyways, thank you very much guys for your time. So anyway, again congratulations, we wish you all the best. Thank you, cheers.
Thank you. Cheers.